खानु होला नि, उयो त कुहिएन भने एक वर्ष पुग्छ नि हो। देखो न गाइस, देखो न, देखो न आलु।
आलु, आलु रे आलु।
आलु देखो। ओ, अबे कति धेरै फलेको छ।
लु।
ओ, आलु त कति धेरै आलु फलेको।
यता पो रहेछ। उयो यो यस्तोमा पनि रहेछ हौ मम्मी।
तपाईँको पनि ढाड दुख्छ होला। ओ ओ ओ, ओइ हामी पनि ऊ।
क्या ए माटोमा
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म फेरि पनि बाहिर निस्किन आँटेको, बाहिर भन्नाले मेरो फुपूको घर जान आँटेको। अनि खासै केही बनाउने त छैन प्लान त, भ्लग बनाउने त्यस्तो त छैन। त्यो पनि म चाहिँ अब त्यही यसो टाइम पासको लागि मात्रै भ्लगहरू भिडियोहरू बनाइरहेको छु। अनि डेली भ्लग बनाऊँ भनेर सोचिरहेको छु क्या, टाइम पासको लागि। म चाहिँ यत्तिकै बस्छु नि त, अनि पहिला नि यत्तिकै बस्थेँ। अनि के गर्नु, आफ्नो त ढाड दुखेर केही गर्नु पनि सकिँदैन। अनि त्यही हो साथीहरू, अब म चाहिँ फुपूकोतिर जान्छु। गाइस, यो कस्तो राम्रो फस्टाएको क्या, यहाँ आएर त झन् यो त कति छिटो बढिगएको। ओ my God, अलिक बोटहरू चाहिँ उयो भइरहेछ रहेछ। र कस्तो धेरै फलेको अरे, कस्तो धेरै बढेको कि कस्तो धेरै सफ्रेको यो। म त अचम्मै भएँ त, यति दिनमा यति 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 बढिसक्यो यो, यति यति मुन्टा कस्तो दामी भएको क्या। स्पाइडर प्लान्ट, यो चाहिँ के हो? यो चाहिँ अर्किड हो कि क्या हो? कस्तो राम्रो छ, तर अलिक ढुलो ढुलो छ क्या, यहाँ चाहिँ ढुलो भइरहन्छ। कस्तो राम्रो छ, दामी छ। यो पनि बढिसक्यो कति छिटो। देखो न, देखो न, क्या है ये। फेरि फुल
तिमीले सबै किन्छौ?
चटपटे खान आएको गाई, मेरो चटपटे कस्तो छ?
फेरि हाल्नु।
मेरो कुखुरा फारम छ यहाँ साथीहरू।
न गन्न जाउँ न।
ओ नडाट्ने न।
आज मङ्गलबार।
ठुलो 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 फलेछ यहाँ चाहिँ।
ठुलो आलु।
हाम्रो आलुबारी गाइस।
आलु हो नि।
ए कति सानो कुट्टे छ खै, त्यहाँ त फलेछ क्या र? होइन मसिनो तर थुप्रो फलेको छ है, अलिक बाक्कुलो फल्यो।
अनि मलाई के भन्छ बाख्रा उद्यान।
ए यहाँ त मेरो त म जस्तै निस्केछ। ओ
मसिनो मिठो हुन्छ है।
अँ
अब त्यो आज आलु उसिनेर खानु भात।
आलु भात आलु तरकारी खाउँ भनेको साथीले अस्ति मैले कति आलु खानु बिग्रिँदैछ भन्दै थियो
रहेछ है, मजाले खानु है।
रहेछ त।
ए आलु रहेछ।
ओ
खै मुनि पो गएन कि क्या हो?
आलु तपाईँको कति निस्क्यो? हातले त खनिँदैन हो।
म त बोरामा हालिसकेँ।
म त एकैचोटि निकालौँ भने।
साँच्चै नै ल्याउँछु ल।
हामी रोपेको त लास्टै मिठो हुन्छ होइन?
अस्ति यहाँदेखि लगेको मिठो थियो।
म चाहिँ यस्तै, मलाई नि आज भोलि चाहिँ खुब काम गर्नु मन लाग्छ के, धेरै बसेर बसेर होला। हो आलु गाइस, ओ आलु हेर, आलु देखो न गाइस, देखो न, वा
मैले आएन है। जिन्दगी आलु नै आलु।
उफ।
आधी खाली भएछ।
तर म त अरू सब्जी खानु सक्दिनँ, आलु मात्रै सक्छु हौ बरु। दिनकै होइन, दिनकै त इस्कुसहरू खानु गाह्रो हुन्छ नि, फर्सीहरू। आलु र साग चाहिँ बरु सकिन्छ होला, साग पनि गाह्रै छ, आलु जतिको छैन।
मलाई त कोही बेला मनपर्छ, कोही बेला मन पर्दैन। उता छेउतिर फलेको छ क्या आलु, यहाँ चाहिँ त्यो चिसोले भेटाएर ए आधी गएछ।
होइन, यहाँ नि फलेको छ आलु, यतिको त फलेको।
अँ, मसिनो यो अलिकति के पुगेन, पानी पुगेन होला क्या, नबढेको त्यही भएर कि बेला पनि भएको छैन कि फुपू खन्ने।
भयो होला।
बोलवटा ढोकढोको यहाँनिर छ, देखिरहेछ सर्ट।
तेरोमा पो रहेछ त
यहाँ देखिरहेछ। देखो न गाइस, देखो न, देखो न आलु।
आलु आलु रे आलु।
आलु देख आलु।
आलु बिना जिन्दगी चल्दैन अरे।
आलु त्यो त गल्लीमा छैन।
गल्ली गल्लीमा चाहिँ त्यो ठाउँ नपाएर त्यता गएर पलाएको छ क्या।
गल्लीमै छ क्या, गल्लीमा नि हेर्नुपर्छ।
गल्लीमा नि छ।
म छक्का पाउला। म यता छु, आलु खन्दैछु गाइस, आलु खन्दैछु गाइस। ल हाम्रो आलु बारी चाहिँ यस्तो छ गाइस। फेरि एउटा हातले ए यसरी त घाउ मात्रै लाग्ने रहेछ, बलले भ्याएन।
लु।
झन् फुर्ती हुँदैछ खेती गर्ने भन्दैछ।
घरमा पुऱ्याइदिन्छु नि।
यहाँनिर यति निस्को, यहाँनिर उ निस्किँदैछ।
ओ त्यो यो कहाँ थाइल्यान्डहरूको भ्लग हुन्छ नि, कहाँको त्यो?
खोइ त।
चाइनिज हो कि थाइल्यान्ड हो?
चाइनिज होला।
बोलेको केही सुनिँदैन।
अँ।
अनि छिटो छिटो हाल्छ क्या, घरि छिटो छिटो बनाउँछ, अनि ऊ ऊ मात्रै गर्छ क्या, नबोलिकन भ्लग खिच्छ होइन। अँ, तिनीहरूको एक्सन मात्र हुन्छ क्या, त्यो मुखको मात्र एक्सप्रेसन ऊ।
यत्रो खन्नु बाँकी छ।
कोही चाहिँ माथि लुगा अगाडि नै अल्झाइरहन्छ अनि झरेर झुन्डिन्छ होइन।
तर मजा पनि आउँछ होइन तिनीहरूको भ्लग हेर्नु। ऊ ऊ गाइस, ऊ
आम्बो,
ऊ मेरो चाहिँ यहाँ ऊ दुईवटा औँठी पो रहेछ त, त्यतिर पो देखेको।
धनी।
मेरो चाहिँ यहाँ ऊ दुईवटा औँठी पो रहेछ त, त्यतिर पो देखेको।
धनी।
सिकाएको।
सबको तोलै तोला निस्केको बेला।
अँ, एकछिन है। बालेन शाहको कति तोला अरे? कति तोला कि कति केजी अरे?
झन्डै 200 तोला होइन?
ओइ म त नटिपिकन खन्नु मात्रै मन लागिरहेको छ त। भरे खन्नु। ऊ गाइस, ऊ आलु आलु।
आलु खाने एक्सन चाहिँ हो।
ओ यत्रो दाना निस्क्यो, सबसे ठुलो त नि त्यो त।
ल हेर है।
ल गाइस,
आलु माने पोटेटो।
वाउ, यहाँ त झन् धेरै निस्क्यो। ओ अबे कति धेरै फलेको छ। ओ आलु त कति धेरै आलु फलेको।
यता पो रहेछ।
यो यस्तोमा पनि
तपाईँको पनि ढाड दुख्छ होला। ओ ओ ओ ओइ ऊ पनि ऊ ऊ मेरो भ्लगमा यस्तै आज चाहिँ ऊ ऊ वालै आइरहेछ है।
क्या यी
खुट्टो।
घरि बन्छ घरि।
ऊ ऊ ऊ छ्या। मेरो भ्लगमा दिनभरि त्यस्तै आउँछ होला हौ। हट। आलु गाइस, आलु आलु सम्पर्क गर्नु होला चाहिन्छ भने।
हामी खाइसकेको छैनौँ रहेछ भने।
के सम्पर्क गर्नु? तर आलु त अहिले त अलिक सस्तै होला होइन?
यतिखेर।
अहिले सिजन हो नि त होइन? ऊ ऊ ऊ ऊ यहाँनिर ऊ त्यो ठुलो छ, त्यो ठुलो। ऊ।
लक्ष्मी दिदी पनि कराउँथ्यो होला।
आइपुग्नै भएन खै।
हाम्रो आलु त यत्रो रहेछ त अझै नि। ऊ के दुईवटा बोरा त भरिन्छ कि क्या हो?
आम्बो चाहिँ बट्टैमा हेर्दा फेरि।
आलु सानो के?
आलु फल्दैन भन्थ्यो रहेछ क्या।
फल्छ त, फल्यो त। हाम्रो आलु खन्ने कार्यक्रम मात्र छ है होइन? ऊ
हुँदैन क्या माथि नगर्नु।
ए त्यो कोदोको हिसाबले चाहिँ
छौ क्या तिमी उस्तै राम्रो छौ। लु। ए निस्केन भने जस्तो एकछिन अब फेरि। एक ऊ, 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 ऊ।
मेरो आउला त निस्केछ।
हुन्छ होला हौ, लु। देखियो।
मसिनो।
आलु देखिरहेछ।
आलु।
लु। ओ आलु त जम्मा फुट्यो क्या। लु। ल देख्यो न।
देखो न, खन्नुपर्छ, खोज्नुपर्छ नि। उफ,
हिजो आएन नि त, अनि त्यही भएर नि।
नेस्रो लाग्छ।
अनि त्यो
म हिजो हिँड्दै आउनु पर्यो बेलुका भनेको ढिलो भयो। आया
आउँछन् होला भनेर मैले खरबुजा नि राखिदिएको।
हिजो गाइज, ए आलु यति भइसक्यो है, हाम्रो दुई बोरा भइसक्यो है गाइज। दुई बोरा अरे एक बोरा, दुई बोरा त हुन्छ हुन्छ। त्यो हाल त सोनु माथि बोरामा आलु।
राम्रै फलेछ,
घाम डुब्यो, घाम डुब्यो, पश्चिम यता रहेछ घाम डुब्ने ठाउँतिर।
हेर्नु नै है। हजुर
ऊ ऊ ऊ फल्यो आलु फल्यो।
बिग्रेको पनि छैन खासै। यो हो राम्रो छ, सलक सलक। आलु पनि पिङ्क, मान्छे पनि पिङ्क।
खन खन खन। ओ my God, फलेकै हो नि आलु त।
आलु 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 मिटर फेर्नु मिल्दैन, अर्को वाला लाउनु मिल्दैन।
हामीले जति चलायो त्यति आउने हो।
किन त्यस्तो डाइरेक्ट राखिदिएको त? हामीले धेरै चलाएको छैनौँ है।
साप यता हेर्नु त,
मक्का थिएन है।
काजी साप यता, हामी चाहिँ खेतालो, काजी सापको खेतालो हामी गाउँले।
हामी मुखिया गाउँलेहरू, हामी चाहिँ मुखिया
हामी चाहिँ यहाँ बोनी गर्नु गएको, काजी साप चाहिँ यहाँ ढली गएको। काजी साप यता ढली गएको छ है गाइज। ल
यति आलुको काजी छ।
ल हाम्रो आलु नि फलेछ क्या, यहाँनिर निकाल्नु बाँकी छ यो।
ऊ त्यहाँ कान्छो ए माइलीले ऊ निकालेर पर्खिरहेछ हौ छोरी।
यहाँ जोगाइरहेको छु क्या मैले।
उता भिडियोमा देखाउनु।
यसले त सोनु यता त्यो चप्पराले दिनुपर्छ होला हौ।
चपराले दिनुपर्ने होला, यहाँ धेरै छ क्या, यतासम्म छ।
देऊ त सोनु त्यहाँनिर यहाँ
ऊ अँ नढुटाइकन है। ऊ काजी साप आलु निस्क्यो त।
खोइ
त्यो माइलीको हाततिर पनि छ होला मैले।
यी यता, यी यता, यी यता।
अरू ठाउँको जस्तो छैन।
ओ यता त आलु छ, यता छ आलु है, आलु है।
के गरी पठाएको त तपाईँले चाहिँ?
मैले के गरेँ,
कस्तो रहेछ हौ, कुलो यहाँ छ।
त्यो कुलोमा पनि आलु छ क्या,
अनि मेटेर मेटेर अनि के गर्नुभएको त अनि?
त्यो नछोप्न आलु। कति सानो सानो साँच्ची ना छेपारोको अन्डा जत्तिकै छ।
बाख्रा पुग्ने
हेरे
लु यो चाहिँ फुपूले लुकेर रोप्नु भएको अरे आलु है। लु यति धेरै फल्छ।
बिउ अलिक यो बिउ राम्रो होइन।
बिउ कस्तो थियो फुपू? बिउ चाहिँ अलिक सानो सानै थियो।
यो बिउ होइन नि त खानेलाई हो त हो।
उसा घर घर मुस न
कम त बेसी छैन साँच्ची यो त।
चक्ली
ल यो त अनि ठुलो ठुलो भएको भए त एउटैमा एक बोरा हुने रहेछ क्या हो।
होइन,
त्यसलाई नै खिच्ने हो।
के गर्छ हौ?
हेर त, हेर त साथीहरू कस्तो राम्रो।
कति राम्रो देखेको यतिखेर त्यो चरा उडेको, चरा उडेको,
तर यहाँ देखेको छैन, तर त्यति राम्रो आएको छैन है क्यामेरामा चाहिँ। तर हेर्नु बादलले त छोपिसक्यो।
चरा उडेर कस्तो मजाले गएको थियो। त्यही राम्रो देखिन्छ त खै यो समात्नु
खनिसक्यौँ गाइस, आलु खनेर पनि हिँडेको है। म चाहिँ के लगाइछु यो काठमाडौँमा चाहिँ के फुलेको होला है, यति राम्रो, कस्तो राम्रो देखिन्छ क्या। हेर्नु न गाइस, फुल लगाम
छुट्टी भन्ने कुरा त भएन, तर कामको चाहिँ हुने कुरा थियो।
कति धेरै फलेको त आलु त राम्रो राम्रो। लु
70-72 केजी रहेछ हौ।
पुसी त्यत्रो रहेछ।
अँ
आमा फुपू कतिको आलुको बिउ हो यत्रो फल्नु त?
हामी भन्दा नि धेरै रहेछ।
150 रुपियाँको।
150 रुपियाँको बिउले 72 केजी।
अझ पछि ड्याङ टोक्ने सिया रहेछ।
राम्रो राम्रो सियो रहेछ पुसे।
रहेछ पुसे। कस्तो मजा आउने है खन्नु, हेर्नु,
त्यो हात्तीवाला नहाल्नु न बाबा, यो त खाइहाल्नुपर्छ।
बनाउनु यसलाई। काँचै त कहाँ खानु, काँचै त पेट दुख्छ।
यति धेरै आलु त्यही त।
अनि अलिअलि पोल्ने कि
यो चाहिँ चोट परेको चाहिँ एकतिर
पानीमा है तेलमा तार्नु पर्ने हो छोइला बनाउँदा कि के हो? मासु त पहिला उमाल्छ, सिटी लाउँछ, त्यस्तै बनाउँछ।
मसला आम्मा यत्रो मासु कहिले के गर्नु हो?
खानु होला नि, यो त कुहेन भने एक वर्ष पुग्छ नि हौ।